नमस्ते, welcome to my YouTube channel Gimina Magar. तपाईँहरूलाई फेरि पनि सधैँको जस्तै आजको भ्लगमा स्वागत छ। अनि आज चाहिँ तपाईँहरूको लागि चाहिँ सबैजनाले अनि ठुलो भाइ र बुहारी कता छ, भाइ र बुहारी किन नदेखाएको होला भन्दै हुनुहुन्थ्यो कि। अनि आज चाहिँ हामी
देखाउँदैछौँ।
के को भाइ बुहारी हो र?
मेरो
तिम्रो जेठानी दिदी र दाइ होला नि त अनि हो।
अनि ऊ चाहिँ अब के हो,
जेठानी दिदी,
जेठानी दिदीलाई र दाइले देखाउँदैछौँ हामी चाहिँ। मलाई त अब देखिरहनु भएको छ क्या रे। कहाँ गयो, डल्लो पऱ्यो क्या यो?
कपाल लामो भयो, कपाल लामो भएपछि गाह्रो छ।
हामी चाहिँ यस्तो पाराले जान लाग्छ।
अब कान्छीले चाहिँ स्कुटर निकाल्दै गर्छ कि। अनि कान्छीलाई चाहिँ अब लाइसेन्स मात्रै निकाल्न बाँकी छ, बहिनीलाई चाहिँ अब चलाउन आइसकेको छ अलिअलि। अनि त्यही अब कुरा के भने चाहिँ हजुरहरूले चाहिँ अब ठुलो भाइ र बुहारीलाई नै हेर्न पाए हुन्थ्यो भन्नुभएको थियो कि कति धेरैजनाले। अनि अब चाहिँ हामी ठुलो भाइ र बुहारी भएको ठाउँमा जाँदैछौँ है। अनि स्पेसली यस्तो हो, अब ठुलो भाइ चाहिँ के भन्नु है तपाईँहरूलाई, भनौँ कि नभनौँ, भनौँ। हामी चाहिँ अब कान्छी बुहारीले चाहिँ अब हाम्रो आमाले चाहिँ अब ठुलो भाइले चाहिँ अब दुःख पाउने भयो भनेर चाहिँ आमाले होटल एउटा सानो दोकान पसल खोलिदिनु भएको थियो कि मम्मी त्यस्तो हुनु रहेछ होइन, अनि उनीहरूलाई चाहिँ एउटा दोकान खोलिदिनुपर्छ भनेर सानो दोकान खोलिदिनु भएको छ। अनि त्यहाँनिर चाहिँ हाम्रो जेठी बुहारीले चाहिँ, मेरो जेठी बुहारीले चाहिँ चटपट बनाउँछ है। अनि अब धेरै भयो उसले बनाएको चटपट पनि नखाएको, हामी उसको पसलमा जान्छौँ, मेरो जेठी बुहारीलाई पनि देखाउँछु है। अनि त्यस पछाडि फेरि मेरो ठुलो भाइलाई पनि देखाउँछु हजुरहरूलाई ल। अनि त्यही अनि आज चाहिँ हामी स्पेसली हाम्रो पुरानो घर, पहिला हामी धेरै अब हिजो अस्ति कान्छी गएको ठाउँमा माथि घरमा चाहिँ जाँदैनौँ, तर अब खोलामा चाहिँ ठुलो भाइले अब पहिला पहिला बाबा र आमाले चाहिँ खोलामा काम गर्नुहुन्थ्यो नि त। अनि अब अहिले त आमा हुनुहुन्न, त्यही भएर अब बाबालाई पनि नरमाइलो लाग्छ, बाबालाई पनि जान मन लाग्दैन क्या त्यो ठाउँमा। अनि त्यसले गर्दा अब फेरि बाबा अलिक बुढो पनि भइसक्नु भयो होइन। अनि जति दुःख गर्नु थियो बाबाहरूले अब ऊ बेलामा गरिसक्नु भयो, अब चाहिँ छोराछोरीले दुःख गर्नुपर्छ नि त। अनि बाबा त आरामले तपाईँलाई खान मन लागेको, घुम्न मन लागेको, हिँड्न मन लागेको ठाउँमा जानु कि घरको टेन्सन नलिनु, अब छोरी छ भनिदिन्छु कि मैले चाहिँ बाबालाई। अनि त्यही भएर चाहिँ बाबा चाहिँ अब एकदम बिन्दास पारामा बस्नुहुन्छ, बस्नु पनि पर्छ है, कति दुःख गर्नु। अनि ठुलो भाइले चाहिँ अब बाबाहरूले कहिले पनि नगर्ने, अब उसको भागमा आएको अब खानी दिन्छ क्या त्यहाँ चाहिँ। अनि बालुवाको खानी छ। अनि अब फेरि धेरै पढे लेखेको पनि छैन है, एकचोटि विदेश पनि गएको हो, तर अनि भाइ चाहिँ पुरै विदेश गएर फर्केर आउँदाखेरि त उता हात खुट्टै नचल्ने व्हिल चेयरमा आएको थियो क्या। अनि कस्तो नरमाइलो लागेको है, अर्काको देशमा दुःख गर्न गएको मान्छे अनि आउँदाखेरि त हात खुट्टै नचल्ने भएर आएको। अनि त्यो परिस्थितिहरू हेर्दा त बरु आफ्नै आँखा अगाडि बसोस्, दुःख गरोस् है, गाह्रो साह्रो पर्दाखेरि म छु भन्ने जस्तो हुन्छ कि। अनि त्यही भएर चाहिँ बाबुले चाहिँ अब होइन विदेश सिदेश जानुभन्दा नेपालमै दुःख गर्नुपर्छ भनेर चाहिँ ठुलो भाइ पनि यहीँ दुःख जसो तसो गरिरहेको छ, बङ्गुर पालन छ। अनि जे जस्तो भए नि बाउ आमाले पहिला जुन व्यवसाय गर्नुहुन्थ्यो त्यही चिजलाई चाहिँ निरन्तरता दिँदैछ मेरो ठुलो भाइले। त्यही अलि ठुलो भाइ चाहिँ सानैदेखि 8 कक्षादेखि, 8 कक्षामा हुँदाखेरि बिहा गर्यो है। अनि त्यस पछाडि फेरि अब त्यस्तै त्यस्तै त हो नि, अब पढ्नमा आमाले चाहिँ अब जेठा छोरा भन्ने बित्तिकै अलिक बढी आश राख्ने के, ठुलो छोराले गर्छ भन्ने आश राख्नुहुन्थ्यो। अनि दुईवटा भाइलाई चाहिँ बोर्डिङ पढाउनु भएको थियो बेलामा पनि, मेरो कान्छा भाइ र ठुलो भाइलाई पनि यता पाइनियर इङ्ग्लिस बोर्डिङ स्कुल। आमामा आफूहरू यत्रो दुःख गरेर पनि है, अगाडि जाऊ, के अरे यत्रो दुःख गरेर पनि त्यो हुन्छ नि, आफूहरू ढुङ्गा गिट्टी बालुवा गरेर भयो नि छोराहरूलाई चाहिँ बोर्डिङ पढाउनु भएको के। अनि त्यस पछाडि म चाहिँ यता कालिका स्कुल सरकारी स्कुलमा पढेको कि। अब तर मलाई त्यो बोर्डिङ पढेको सरकारी पढेको त्यस्तो केही लाग्दैन, किनकि पढ्नेले जता बसेर पढे पनि राम्रै गर्छ नि त होइन। अनि त्यस्तै हो, अब गर्छ कि भन्ने आश चाहिँ जेठा छोराबाट थियो। अब त्यस्तै त्यस्तै भयो, सानैमा बिहे गर्यो अनि राम्रोसँग पढ्दा नि पढेन है। अनि अब आफूले पहिला जे जे गर्नु पर्थ्यो अब त्यही त्यही अहिले भोगिरहेको छ कि। अब सबभन्दा ठुलो कुरा खुसी हुनु पर्यो होइन। सानोतिनो व्यवसाय गरेर भए पनि घर परिवारमा खुसी छ भने त्योभन्दा ठुलो कुरा अरू के नै हुनसक्छ र। मैले चाहिँ आमाको पछ्यौरा ओरेको छ आज चाहिँ होइन, अनि टक्क लाएर अनि आज चाहिँ म अलि अलि नक्कली नक्कली भएको छु कि अलिकति सिन्दुर लगाएको अलि नक्कली नक्कली जस्तो भाइब्स आइरहेको छ मलाई, तर ठिकै छ, it's okay. नक्कली नक्कली भए पनि अलिअलि हुनुपर्छ कहिलेकाहीँ होइन।
अनि कहिलेकाहीँ त हो नि।
लु अब चाहिँ हामी हिँडेको ल।
ल।
चाहिँ पहिला चाहिँ हाम्रो जेठी बुहारीको पसलमा जान्छौँ, चटपट खान्छौँ होइन, चटपट पोको पारेर लान्छौँ, अनि खोलामा गएर फेरि भाइलाई सघाउँछौँ है। अब धेरै ढुङ्गा फाल्ने उयो गर्न त म त अब खासै मेरो त अब सुई लगाएको छ यतापट्टि, अनि दुईवटा खुट्टा अलिक घाइते पनि भएको छ कुकुरले टोकेर कि, अनि उसले चाहिँ खतरा गरिदिन्छ साथीहरू है। अब भाइलाई अलिअलि ठुलो भाइलाई हेल्प गरेर आउँछौँ ल। अब तपाईँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होला मेरो जेठी बुहारीलाई हेर्नको लागि। Let's go. खै त अनि तिमीले अनि जेठानीलाई जिउ गरेको खै त?
नजिक पनि कहाँ गरिन्छ है, अलि टाढाबाट आयो भनेको।
अलिक टाढा टाढा भएको भए पो
एकचोटि गरिदेऊ न ल, एक दुई ल।
ढोकिदिया दिदी।
त्यसरी भएन है, त्यो खाएको भएन है, अलि राम्रोसँग गर्नु पर्यो। लु जिउ ल है, एक।
हुन्न कि हुन्न? पर्दैन कि? ए
अनि तिमी भाग्य पनि भएन अन्त। ल फेरि एक दुई तिन।
भाग्यमानी हुनु, मलाई पाल्नु।
गफ जे पाए त्यही भन्ने भाइ। जेठानी देउरानी आउने बित्तिकै खाए गम गम।
तपाईँ खानु मुख रसा होला नि,
रस आएन मलाई त।
मुख पनि मिलाएन।
हेर त्यहाँ अर्कालाई जिस्काएपछि त्यस्तै हुन्छ।
दिदीलाई अलिक भन्नु नहुने रहेछ, ठ्याक्कै लागिहाल्छ क्या दिदी। अस्ति अर्कालाई जिस्काउँदाखेरि तिमी पनि यस्तै हुन्छ भने त पछि त 3-4 दिन ढलै ढलै भइरहेको थिएँ म त।
मलाई जिस्काउँदै खाएको कि यिनीहरूले सुन्तला, भोलिपल्टबाट त भत्रक्कै यिनीहरू त आएको भए यहाँ। आमा आमा खै त नि फुपूलाई नमस्ते भन्नु पर्दैन। भाग्यमानी जेठी बुहारी जेठी बुहारी हेर्ने जेठी बुहारी हेर्ने भनिराख्नु भएको थियो कि, अनि त्यही भएर मेरो जेठी बुहारी चाहिँ के हो के हो बिर्सेँ मैले त।
आउनुभयो दाइ नि।
अनि जेठी बुहारीले चाहिँ खतरा पानीपुरी चटपट बनाउँछ कि, तपाईँहरूलाई नि खान मन लाग्यो भने चाहिँ हाम्रो यो एकदम ठुलो होटेलमा आएर खान सक्नुहुन्छ।
बाहिरबाट गएर देखाइदिनु।
ओहो मम्मीलाई कस्तो हेल्प गर्छ मेरो पुकुलेले फेरि। आमी खसे है, बिस्तारै लैजाऊ। ओहो ओहो भाँडा साँडा लान्छ सानो।
भाँडा लाने, मलाई यहाँ त्यहाँ बसेर बाबु यस्तो ल्याऊ उस्तो ल्याऊ भन्ने नि, प्याजहरू खुर्सानीहरू उहाँ पसलमा लिन जाने, काँक्रोहरू लिन जाने, चाउचाउ ल्याउने, सफलताको म गएर आफै सामान ल्याउँछ।
आमी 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 आमीको सखरखण्डा होला, उतापट्टिको के हो?
तरुल
हाम्रो बाबाहरू त हिजो बनतरुल खोज्न गएको थिए।
ल्याउनु भयो,
अनि यहाँ हाम्रो बुहारीको चाहिँ पुरा पानीपुरी। अब हामीलाई पानीपुरी बनाउँछिन्। ओहो दुनर चाहिँ कतिवटा हो त्यो?
भ्याइयो अब दुइटा मात्रै थियो, एक दर्जन।
कति थियो? आमामा खाए।
चिया र दुवै जान्छ बिहान। अब 2-3 बजेपछि चटपट पानीपुरी।
स्याबास। ल हामीलाई पानीपुरी। हामीलाई त पैसा लाग्न होला है कि लाग्छ?
लाग्छ।
अबि हेर न लाग्छ रे। फुपूलाई त पैसा नलिउ।
लाग्छ लाग्दैन बाबु?
अन्त फुपूलाई त पैसा नलिउ न मम्मी भनेन को चोर। अब चाहिँ हाम्रो जेठी बुहारीको नाम चाहिँ अप्सरा हो। अप्सरा स्वर्गकी परी धरतीमा झरी। अब हामीलाई पानीपुरी बनाइआयो हो त। हेरे हेरे होइन बनाउन कि क्या हो, हेरे हेरे गर्छ नि त।
अन्त पैसा दिए मात्रै बनाउनु।
अबि अबि अबि
म मिठो पानीपुरी बनाइदिन्छु है।
ल है, एकदमै तपाईँहरूलाई पनि मिठो अप्सरा पानीपुरी, यो पसलको नाम चाहिँ अप्सरा पानीपुरी। तपाईँहरूलाई पानीपुरी बोर्ड चाहिँ छैन। ओइ बोर्ड चाहिँ किन नराखेको?
छ त ऊ बाहिर हेर्नु न।
ए छ रे त नि हो। ल है, अप्सरा पानीपुरी तपाईँहरूलाई एकदम मिठो पानीपुरी खान मन लाग्यो भने चाहिँ बुद्ध चोकबाट अलिकति माथि आउनुभयो भने एकदम ठुलो अप्सरा होटेल देख्नुहुन्छ है। एकदम ठुलो छ, फेरि छुन पनि नसकिने फेरि।
होइन।
ल है, यो चाहिँ आलु चिन्नु भएन कि आलु, यसलाई इङ्ग्लिसमा पट्याटो भन्छन्।
त्यसमा के के हाल्ने हो?
यो मसला हो कान्छी,
हामी पनि एक दिन बनाएर खानु है।
यो भेरी नुन
भेरे नुन,
भेडे नुन होइन, बिरे नुन।
भेरे नुन भनेर सुनेको हो कि। अनि त्यो चाहिँ के हो नि दिदी?
तेल हो कान्छी, तेल नहालेको होइन नि त, प्याज अलि थोरै भयो। कोही चाउचाउ एकछिन पखा, कोही चाउचाउ ल्याइदेऊ मलाई भित्र खा।
क्विक भनेको के हो नि इङ्ग्लिसमा?
क्विक भने क्विक नै हो,
भन त के हो क्विक भनेको?
क्विक भनेको क्विक नै हो दिदी।
के हो त नेपालीमा?
के थाहा त्यो चाउचाउ हो।
कति केजी भयो वेट?
म
कति केजी? 60?
75।
5 किलोले बढी
70 केजी। कहाँ 15 केजीले? तिमी त 60 हो नि, ऊ 75 रे।
ए
हिसाब गर्न नि आउन कि क्या हो?
धेरै पऱ्यो कि त्यही भएर हो क्या दिदी।
तत्तेरे। हो कसलाई पैसा त आएकै गरे त,
कस्तो भित्र?
पैसा रे कसलाई हो? अर्को चटपट बोल्न नि नसक्ने भएको के
कस्तो त्यहाँ त केही त थाहा पाएको थिइनँ म त। एकैचोटि यस्तो आँखा हेर्ने बेलामा त छोरा र पल्लो भित्ता देखेको के यो बाबुलाई
यिनीहरूलाई त कतिचोटि नहोस् पनि, कतिचोटि कतिचोटि उयो भएछ क्या, ठुलो ठुलो दशाबाट बाँचेछ बिचरा।
तर यो बाबुलाई त केही नभएको नै बिचरा। अब कतिमा लड्ने
झन् कहिले नलाउने मान्छेले आइस्याडो साइस्याडो फेरि निलै रङको लाएर गएको है भरे त गालामा त ब्लसर लाएर आएछ निलो रङको। के को माघे सङ्क्रान्ति खान जानु, तरुल खान आएका रे, नाक मुख सुन्नाएर त फेरि लोटेछ।
झन्
यो त कति लोट्छ के
सर आइरहेको थियो मलाई चल मलाई चल भन्नुभएको थियो, बरु मैले लिएर आउनु पर्ने रहेछ।
सुन्नाएर। र अरूको स्कुटर फेरि कसको स्कुटर हो?
अरू त्यही रोटली मालदाईको
ला स्कुटर त केही भएन, के भयो स्कुटर नि?
स्कुटर त केही भएको छैन के अरे, त्यो यसरी धन्न यो पल्टेको मात्रै हो।
भन्छ यसको यतापट्टिको हात बजारियो।
त्यो यसरी पल्टिनु भएको हो क्या, म ऊ माथि भक्कर के परेको होला।
मेरो के हो, मासु हो?
यस
अह, के को मासु हो?
पिग
बङ्गुर
पोर्क।
ऊ गरेको हो के भन्छ अरे, झोल हालेको हो कि के हो र? के छिपछिप गराएको
यो ग्रेभी थियो के अरे, यो भुटेको मात्र थियो, मैले
दाल त किन हाल्नु आएर फेरि दाल पकाइदिनु
त लडेर यत्रो बनाएको छ हात चाहिँ यहाँ यत्रो भ्यागुता जस्तो फुल्ला।
होइन, मलाई
दाइले त 75 किलो मान्छेले त उठ्थ्यो होला है, देखिँदैन।
हो क्या।
छ्या देखिँदैन देखेन
मैले अझै उठाएको दाइलाई मै उठेर अझै के गर्छ भनेर त
ल हो
होइन, बसेर खान है। के को भागै भागो, मासु बोकेर भागो, मासु बोकेर भाग्यो। आया बाबु जा जा, बङ्गुर के अरे बङ्गुरको मासु बोके जा जा जान्छ त फेरि के हो, यसले बुझ्यो कि के हो?
जा भनेको त जान्छ।
यति धेरैलाई हिसाब गर, पाँच पाँचवटा हो सबै,
कान्छीले खा होला
सबै पाँचवटा
100 रुपियाँ
टक्क हो नि फेरि घाटा लाग्ला के साउनीलाई।
टक्क हो क्या, बढी दिएको छैन क्या।
कहाँको अलिक बढी नै होला नि दिदी।
किन कसरी?
कस्तो हो नि, सबै कुरो हालेको नि त पाँचवटा त।
ए
हिसाब गर यहाँ 5।
यत्रो हालेको नि, यो 5वटा, यो 5वटा, यो 5।
अन्त यो साउनी यस्तो तालले त घाटा लाग्छ है,
कस्तो म त त्यो पाँचवटा 10वटा मात्रै भनेर के 100 रुपियाँ हालेको।
घाटा लाग्ला।
अनि 150 होला नि कति।
सानो त्यो दिदीलाई
तलै ठिक हुन्छ होला। ओ के भन्नु, हजुर नखाने अब।
चिया खाने क्या अब? अह केही हुँदैन, केही हुँदैन।
दुध हालेको चिया त म त खान्न कहिले नि, खान्न के?
अह अह आज
खान्न नि दिदीले।
अरे जबरजस्ती भाइ।
चाख्ने अब पानीपुरी चटपट चाखेर भएन, अब चिया नि चाख्नु पर्यो।
अह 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 हुन्छ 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 हुन्छ, होइन नि त, कालो दाँत देखाउँदै हुन्छ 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 भन्दै अर्को अर्को
अह हुन्न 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 अरे नि। हुन्न।
चिया खाने चाहिँ म हो क्या।
फेरि यसले हो चिया बनाऊ भनेको।
अह नै होइन, कहाँ मैले बनाएँ, मलाई गाली गर्नलाई
सबको लागि हो कि अब चिया खाने पनि
ऊ मामालाई म त खान्न,
दिदीले त कहिले खानुहुन्न दिदी? साँच्ची हो है दिदी?
तर म थोरै चाखिदिन्छु अब बनाइहालेँ कि। दुई घुर्की भयो भने चाखिदिन्छु अब।
आज कति वर्षमा होइन
आज म चाखिदिने मात्रै हो के। साथीहरू, हाम्रो चाहिँ अब तपाईँहरूले एकदम जेठी बुहारीलाई हेर्न पाए हुन्थ्यो भन्नुभएको थियो कि, अनि आज चाहिँ हाम्रो जेठी बुहारीको होटल पनि हामीले भ्रमण गऱ्यौँ है। अनि त्यसपछि पानीपुरी चटपट पनि अब हामीले चाहिँ चाख्ने भनेर पोको पारेर राखिसकेको छौँ कि।
पारेर
अनि त्यहाँ छ, अहिले गएर चाख्छौँ। अनि त्यसपछि भाइ चाहिँ लडेको रहेछ, यत्रो हात सुन्नाइरहेको छ हातमा। अनि सानोबाट सुरु गर्ने हो, भोलि पछाडि के थाहा है, यही चटपटबाट ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ कि। सुरुवात चाहिँ सानैबाट गर्ने हो, एकैचोटि ठुलो भाग त पाइँदैन नि त।
रोज्नु भएन नि।
अनि चिया पनि
मिहिनेत गर्न पर्यो होइन, एकैचोटि कहाँ हुन्छ र।
हो नि। मेरो बुहारीहरू चाहिँ एकदम 7 दिन भोकै राखे पनि त्यो खाना नपाए जस्तो देखिँदैनन् क्या यिनीहरू चाहिँ। त्यो चाहिँ एकदम फाइदाको कुरा हो क्या, मोटी मोटी बुहारीहरू भएर चाहिँ।
हो
त्यस्तो देखिँदा नि नदेखोस् त्यो खाना 7 जुनी खाना नपाए जस्तो, 7 दिन खाना नपाए जस्तो होइन।
नखाए नि खाए जस्तो होइन।
खतरा है। अनि
डुब लाउँछु भनेर खोलामा जान्छु भनेको भयो, यत्तिकै ठिक छ अरे।
हो भाइले आमामामा के भए पनि यत्तिकै ठिक छ भनेर भनेर कि
खोलामा नजाने
दाइले
उसको बुढा मेरो भाइले। अनि एउटा कुरा चाहिँ मलाई ठ्याक्कै यतिखेर के याद आयो भने, यहाँ छातीमा अप्सरा टाटु हानेर आएछ कि, अनि त्यस पछाडि यी आमा अप्सरा लेखेर आए, अबदेखि कसले छुटाउँछ, यहाँ छातीमै त अप्सरा लेखिसके भनेर मन पराएर लिएर आएको हो नि त। अनि त्यही भएर उसले चाहिँ बिचरा जस्तो परिस्थितिमा पनि साथ दिइरहेको छ है। आउने दिनहरूमा पनि दिने हो कि अर्कै खोजौँ?
अबि त्यस्तो नभन्नु न।
म त मेरो भाइ चाहिँ भन्दिनँ नि त, दुःख पाएको छ भने भन्नु ल।
भयो भयो।
यही युट्युबबाट
यो दाइभन्दा नि खट्टम पाला है अब त गयो भने त होइन, बरु यिनै ठिक छ नि।
के नि अब जान हुँदैन।
अनि
हो, पक्का हो नि।
पक्का हो।
त्यही पनि अब यसो गाह्रो साह्रो पऱ्यो भने दिदी अब यसो अर्कै भाइ खोजिदिनु पऱ्यो भन्ने नि दिदी हाजिर छ है।
बरु पर्दैन है,
भयो भयो।
भाइले मलाई मार्ला फेरि।
भड्कायो भनेर
नखाए पनि खाए जस्तो खालको छ कि फेरि।
खाए जस्तो छ,
हाम्रो सबैको अनुहार हेर्नु न ठुल्ठुलो क्या, यता जेठी बुहारीको अनि कान्छी बुहारीको आमाजुको होइन।
यत्र मानको छ है।
म त दुईवटा बुहारीको धनी मान्छे परिहालेँ है। अनि भदाहरूको नि बेसरी धनी, के चाहियो र?
भदाहरूको नि होइन, भदैनी चाहिँ एउटा नभएको भदा मात्रै भएको के है हाम्रो घरमा चाहिँ।
अब भदा नि पाउने भन्दा अन्त भदा मात्रै पाउँछौ तिमीहरूले, अनि मैले के गर्नु त?
अनि मैले त पाउने भनेको त नि, मम्मीले जित्ती गरेर छोरै पाउने हो भनेर हो कि सुरुचोटि नै है।
ए
अघि म चाहिँ छोरी भन्थेँ, कति रहर लाग्थ्यो।
अनि छोरी भन्छ
तर हाम्रो आमाले चाहिँ खालि छोरै भन्ने है। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। आज चाहिँ एकदम एकदम टाइम निकालेर होइन, अब माघे सङ्क्रान्तिमा सबैजना सँगै बस्नुपर्छ।
बस्ने क्या आज यहीँ यहीँ आउने टक्क खिर पकाउने कि लट्टे पकाउने?
अब कता हुन्छ त्यो दिनमा? Your choice.
मम्मीले चामल ल्याइदिनु भयो, तपाईँको चोइस, मेरो त हुन्न।
भनेपछि सबै यहीँ जम्मा हो नि, के गर्ने हो त?
त्यही भनेको कि
यहाँ त ठाउँ नै छैन, यत्रोजना त कहाँको त्यस्तो रोडमा नि को बस्ला नै।
यत्रो रोड छ त।
उयो यता ज्ञान
ल अब चाहिँ हामी चाहिँ यहाँबाट जान्छौँ। अब तल खोलामा भाइलाई एकछिन सघाउँछौँ, अनि त्यस पछाडि हामी घरतिर लाग्छौँ, अनि माघे सङ्क्रान्तिमा भेट्छौँ। ल ल बाई।
बाई जानुहोस् अब।
आफै चुप्पै खाइदियो भाइ, के हो घरिघरि चुप्पै खाइदिने भाइ।
हेर त हामी भन्दा कति गोरो के है दिदी।
दिदी जस्तो हुनु पाए त यस्तो
क्या हामी त
हेब्बी मनपर्छ नि मलाई दिदीको छोरीलाई। हामी त
भैँसी जस्तो छौँ नि त।
अझै अनि कहाँ भैँसी हो र?
यहाँ हेर्नु भैँसी जस्तो त छ नि, यत्र मानको भैँसीको जस्तो टाउका।
भैँसी नि होइन रे, उसले के भन्दै हात्ती रे।
हात्ती हो क्या हात्ती,
ल म चाहिँ तर हामी एउटै एउटै छौँ सबै, तिनजनाको अनुहारलाई अगाडि आऊ त, तिनजना सेम छौँ है।
झन् थपियो हात्ती जस्तो।
होइन, मेरो अनुहारको यत्रो मान्छे।
डिम्पल छ कि क्या हो, हाँसो त। डिम्पल अप्सरा, नामै अप्सरा, दुई ठाउँमै डिम्पल है, के चाहियो र। अब म एक दिन उसलाई यस्तो राम्री बनाएर च्वाक बनाएर भिडियोमा ल्याउँछु साथीहरू। मेकअप गर्दा राम्रो देख्दो रहेछ कि मेकअप नगर्दा राम्रो देख्दो रहेछ, कमेन्ट गर्नुहोस् ल। ल अहिलेलाई चाहिँ हामी अब यहाँबाट छुटेको, बाई।
बाई बाई।
अब चाहिँ चुप्पा नगर ल। गाला मात्रै तसम भनेको कि चुप्पा मात्रै खान्छन्।
आज कति दिनमा भेटेको त्यही भएर।
अब ल गाला मात्रै कि गाला, ल गाला ल।
गाला पनि चुप्पा खाने यस्तै छ, अनि चुप्पा खानु पऱ्यो नि।
अब चाहिँ भाग्नुपर्छ है, अब चाहिँ भाग्नुपर्छ है। ल गयौँ अब, ल ल बाई
बाई।
इन्टु थ्रीको स्पिडमा काम गर्न लाग्यो अब यहाँ। ल हेर, एउटाले चाल्ने, कुटो हरायो, कुटो हरायो, यहाँ कुटो चोरायो है, यहाँ छोपेर राखेको रे कुटो, कसले लयो, जसले लए पनि यहाँ भोलि बिहान टुप्लुक्क लगाएर राखिदिनु है, साँच्ची हो। अब चाहिँ हामी होइन खोलामा बालुवा चालेर अनि त्यसपछि भाइहरूसँग भेटेर अब चाहिँ हामी एकदम रात परिसक्यो, यो जताततै बत्ती बलिसकेको छ कि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। मान्नु घर आत्तियो होला। अनि ऊ भाइ चाहिँ अझै कोट्याउँदैछ कि। जाम केटा, जाम न जाम, अहिले हिँडौँ न सँगै जाम, एक्लै त बस्नु हुँदैन क्या।
जाने हो अब।
जाम भनेको आफू जत्रै खाल्टो बनाउन लागिसक्यो। अनि आज चाहिँ यति बालुवा चाल्यो अनि यति ढुङ्गा आयो, अब चाहिँ हामी जान्छौँ। आऊ छिटो, त्यो हात त्यत्रो सुन्ना हा, यो लिएर जाऊ, चोर दिँदो रहेछ त, कसले लैदियो होला भाइ, रिस उठ्ने त्यो कुटो, जसले लग्यो नि हाम्रो कुटो ल्याऊ है को।